हेलो साथीहरू, नमस्ते सबैजनालाई, शुभ बिहानी। साथीहरू, मैले यो छतमा कौसी खेतीको रूपमा ड्रागन फ्रुट लगाएको थिएँ। लगाएको चाहिँ केही वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ यो फल लागेको थिएन, तयार भएको थिएन। अनि अहिले धेरै समय 2-3 वर्षको इन्टरभलपछि सायद नयाँ बेर्ना भएर होला यसरी फल लाउन स्टार्ट गरिसकेको छ। दानाहरू अहिले 2-3वटा दाना चाहिँ पाक्न स्टार्ट भइसकेको छ, यसरी फल लागेको छ र केही बेर्नाहरू चाहिँ यसरी उम्रिँदैछ। यसरी हामीले यो पाइपमा सपोर्ट दिएर चारैतिरबाट ड्रागन फ्रुटहरू चाहिँ बेर्नाहरू लगाएको छौँ। यसरी बाल्टीमा छतमा उमारेको छौँ, मल पनि राखेको छौँ यसमा। हजुरहरू देख्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै 4-5वटा फुल लगाइसकेको छ। यसरी ड्रागन फ्रुटको लागि एकदम उपयुक्त हुँदो रहेछ साथीहरू। टायर टपमा राखेर अनि यसलाई सपोर्ट दिने हो भने हाँगाहरूलाई एकदम मजाले सप्लाएर माथि बढ्दो रहेछ। त्यस्तै गरेर यहाँनिर अर्को नयाँ इन्टरफेस पनि हामीले यहाँ बनाएको छौँ, हजुरहरू देख्न सक्नुहुन्छ। यसरी टपमा टायर राखेर अनि त्यसपछि पाइप राखिदिएको छौँ। दुईतिरबाट ड्रागनको बास्केटमा हामीले ड्रागन सारेको छौँ र यो बढ्दै बढ्दै जान्छ। अनि हुर्किँदै गएपछि यसमा हामीले टायरमा माथि लगेर टायर बिचबाट चाहिँ यसको हाँगालाई राखेपछि मजाले सपोर्टिभ भएर फैलिएर जाँदो रहेछ। यस्तै गरेर छतमा हामीले अरू पनि ड्रागनको बेर्नाहरू सारेको छौँ। कुनैलाई हामीले ड्रम काटेर राखेको छौँ भने कुनैलाई चाहिँ खाली बाल्टीमा चाहिँ यसरी लगाएको छौँ। रोपे चाहिँ फल्दो रहेछ साथीहरू, ढिलै भए पनि दुई चारवटा गेडा दाना लाउँदाखेरि एकदम खुसी लागेको छ साथीहरू।